केटाले भन्दा आउनु पर्छ के, यो केटाले भन्न आउँछ कि यता
खिर पकाउँदै गर्दाखेरि यहाँ मैले पकाएको घिउ हाल्दैछु।
धेरै नहाल्नु।
कसलाई छेडिदिन्छु
भयो कति हालिरहनु।
भाग्यमा हुने मान्छेले खान्छन्, नहुने मान्छेले खाँदैन क्या।
सुन्तलै पानी मलाई छोडी खल्लेमा कहाँ जाने नरौ मायालु।
जान्छु हजुर छोडेर हो टाढा, छोडेर हो टाढा, मन त थियो
कोठै भो हो टाढा नरौ मायालु।
मैले भन्न नपाएपछि अब के गर्ने होइन?
हो त्यसै हो टाढा, हो त्यसै हो टाढा, मन बेनी छोडेर नजाऊ त नरौ मायालु।
भोलि गोठालोहरू भैँसी लिएर खतले फाँट जाने भएपछि स्थानीय बासिन्दाहरू पनि गोठालोलाई बिदाई गर्न आज घुम्ती गोठमै आइपुग्नु भएको छ।
त्यो रोटी टिप्ने उसले ल्याएन जिरा।
ए राम, मान्छेको टेन्सन कता छ कता छ सबै कुरो मसँग भन्छ। पन्जुले निकाले नि हुन्छ।
पन्युले त कसरी निकाल्ने त?
जहाँ गएर म कति ठाउँमा हिँड्ने म।
अब आज पुस 15 हो, गइदिनु न त।
हो नि,
पुस 15 को दिनमा
अनि
गफसफ गर्ने, रमाइलो गर्ने।
के भयो भनेपछि यहाँ झिर नआउने भयो?
काम नहुनेहरूले पो आनन्द छ। हामी यहाँ बिहानदेखि
अब हामी मर्ने त हो,
मर्ने त हो अरे, कति सजिलै मर्ने त हो।
छेउ चौध चोर यहीँ तेलमै हाल्छ भनेर घिउ त हाल्दैन। साह्रै भएर चिल्लो सोऱ्यो भने फेरि ग्यास्ट्रिक निस्किन्छ भन्छ नि त सबै।
सबै सोचिन्छ
हो। त्यसरी चाहिँ किन पड्काउनु पर्छ?
त्यसलाई फिट्नु पऱ्यो नि साह्रै, हेर्नुहोस्।
फिट्नलाई भरे अलि घुम्दैन भनेर
फिटे त अब हाल्दाखेरि घुम्दैन नि, फेरि चट्ट हात पोल्छ त्यत्रो आगोमा, त्यत्रो तेलको उसमा अब हातमा आउने भयो। सट्टसित यसो हाल्दाखेरि चुडेर फेरि माथि ल्याउनु पर्यो।
उहाँहरू रोटी पकाउँदै हुनुहुन्छ।
धेरै पोहो हुन्छ कि एकैचोटि।
किनभने
ल
तो थियो त यो मै थिएँ।
चेम्ले चुर्क थ्याले सुरमदी थारे बा।
ल हाम्रो सेल बनाउने दिदीको नाम भन्नु त।
दिदीको नाम चन्दा।
चन्दा गुरुङ।
अँ।
ल चन्दा गुरुङ दिदीले आज टक्क पुसे 15 को सेल हो यो। ल
यो चाहिँ म लिन्छु अब, म बेच्न जान्छु अब यो
सेल।
यहाँ
खेचौँ बाटेको पो हिरो यो।
सबले
ल्यायो ढिकीमा कुट्यो।
कति बेर भिजाउनु पर्छ नि यसलाई?
ए 1 घन्टा आधी घन्टा। अनि ढिकीमा कुट्ने अनि यसरी बनाएर हाल्न तयारी।
रोटीसँगै गोठमा आज मासु पनि पाक्दैछ। यो ठाउँ चाहिँ लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 1 कलौँ बेसी हो। ल दिनुहोस् त, ल यसो त पुग्न दिनु त। यो दाइल छुनै नहुने हो क्या?
प्योर बाउन रहेछ क्या यो। न के हुन्छ त?
म त अहिले खाँदिनँ, मेरो खाने टाइममा भएन।
आचा
अब मेरो काम यहाँ धेरै छ कि, अब खिर पाउन बाँकी छ।
स्यामा त पिराइ खेम्पिरो
भात बसालेर यहाँ बराबर भयो कि यहाँ सरहरूलाई बिचरा भोक लागिसक्यो होला। यहाँ आज कोही पनि सुत्ने होइन, म भोलि गोठ लाने भयो भने यत्तिकै आउनु त बसेर लगाएर जाने हो।
न छोरा आता
यो गोठ खुसीराम बोगटी र उहाँको श्रीमती टीका बोगटीले चलाउने घुम्ती भैँसी गोठ हो।
सिङ चौँचकोले सिङ अरे ए सिङ खान म
ल खिर पाक। अब यो रोटी हाल्नलाई के के तयारी गर्नुभयो त नि हजुरले? ल सर र भनिदिनु त, हजुरको घर कता पर्छ त्यो पनि भनिदिनु।
घर भुजुङ ब्यासी,
यसलाई पनि भुजुङ बेसी नै भन्छ।
यो नायौँ ब्यासी,
नाइन ब्यासी
ल अनि कसरी आज यहाँ यस्तो योजना बन्यो त नि गोठमा सेल पकाउने?
पुष्पन्द्र मान्ने भनेर।
ए चिनम कम बेले सालेन मुगि तो गए आपमा अच्छा और खे प्रब्लम
अलि छिटो जानु दाइ, छिटो लिएर आउनु,
ए
एउटा बाटो पनि लिएर आउनु रोटी हाल्ने।
अच्छा तुम छुदे नुरु मर मुझे
किन हो त नि बुढाहरू फेरि?
यो था मेरो त दोष नि
छिटो जानु न, कति ढिलो गरेको झन्।
त्यहाँ गोठमा बसिरहन्छु, त्यहाँदेखि त भाइको घर झैँ मेरो गोठ झैँ नजिकै छ। त्यहाँदेखि त त्यो सधैँ अब 24।
आउँछौ
के के गर्नुभयो त नि आज यो सेल खाने भनेर के के तयारी गर्नुपर्छ, कसरी बन्छ सेल भनिदिनु त।
थाहा छ नि त, उसले पनि थाहा छ।
भर्खरै बनाउने सुरु भइरह, मासु तरकारी पकाएको छैन,
त्यो दाजुभाइ आएको है सामान लिनु गएको थियो त्यो बच्चाहरू के बाह्र मासु गऱ्यो भने त फेरि
ल्यायो ढिकीमा कुट्यो,
कति बेर भिजाउनु पर्छ नि यसलाई
ए एक घन्टा आधी घन्टा अनि ढिकीमा कुट्ने, अनि यसरी बनाएर हाल्न तयारी।
बाख्रा खोज्ने कुकुर खोज्ने फेरि यति माल खोज्ने ए लाठी त्यहाँ बसिरहेको छ।
खै के धान भन्ने त, गनाउने धान भन्छ गाउँतिर त, लोकल
हाम्रो त यो त यहीँ गाउँतिरको लोकल धानको के अरे चामल हो सर,
है?
गनाउने धान लोकल
लोकल धानको चामल।
मिठो हुन्छ सेल?
एकदम मिठो।
खै मिठो हुन्छ है तितो हुन्छ? हामीले त मिठो भनिन्छ के अरे, हजुरहरूलाई कस्तो हुन्छ अब त्यो त थाहा छैन।
चिनी हाल्यो भने मिठो भयो।
सबभन्दा संसारमा चिनी हो के अरे मिठो हुने।
चिनी हाल्ने, के हाल्ने अरू,
घिउ हाल्नु पर्दैन?
खै घिउ त हाल्ने, हाल्ने त हाल्छ, हामीले त फेरि यहीँ तेलमै हाल्छ भनेर घिउ त हाल्दैन।
गोठमा थुप्रै छ र पो घिउ हाल्छन्, हामी त्यत्तिकै हाल्ने सर।
दुधहरू के हाल्छ नि त दिदी, त्यो पिठोमा हाल्नुहुन्न तपाईँले?
ल रोटी हाल्दाखेरि पनि त्यसै जो पायो त्यसले हाल्न कहाँ मिल्छ र त, यो जान्नेले मात्रै हो, नजान्नेले त हुँदैन यो त।
धेरै दाम
हजुरको नाम चाहिँ?
हजुर मेरो आसमान हो।
हजुरको नाम नि? हजुर पनि यहीँको स्थानीय?
हजुर म त यही कलमको के अरे बासिन्दा हो।
ए के छ गोठ छ हजुरको पनि?
हजुर
गोठ छ, भैँसी गोठहरू यस्तो?
भैँसी गोठ के अरे यसो दुई चारवटा घरबाट धेरै मलमल लगै झरेको यहीँ गोठमै छु।
ए
गोठै बनाएर बसेपछि गोठै भन्नुभयो।
लजिक तात्यो
तर यो जस्तो ठुलो गोठ होइन, सानो सानो
भनेको लेक नजाने गोठ।
लेख्न जाने गोठ।
ल है, पहिलो रोटी है हजुरको।
बुइ नपाकेछ।
हो, यो गोलो बनाउने चाहिँ कला चाहिन्छ है। तपाईँलाई कसले सिकाएको?
आफूलाई आफै आफै
आफै?
जन्मेपछि आमाहरूले सिकाउनु भयो नि, पहिला आएपछि
सिकाउने, अनि हेर्दा हेर्दै आफै जान्ने।
जान्न पर्यो नि। घरनेर छ अलिक टाढा उतो पारेर मात्रै।
पोसेल लाने हो दिदी हो?
कोसेली होइन, यहीँ खाने।
ए
पुष्पन्द्रमा
अब हाम्रो दिदीले आज हामीलाई रोटी खुवाउने रे, भोलि पारी जान्छ हामी।
ए
हामी त कसैले सोसेली होइन, हामी खाने।
किन रोटी खुवाउनु मन लाग्दैन हजुरलाई?
अब चिनेको मान्छेहरू साथी जामेको भएर अब भोलि गइहाल्छ भनेर भोलिदेखि टाढा भइहाल्छ। आज पुस 15 दिनमा रोटीसँगै खाऊँ भनेर,
एकै ठाउँ पकाएर है,
एकै ठाउँ पकाएर खाऊँ भनेर।
भोलिदेखि तपाईँहरू कता जाने अब?
आज त्यही
ए त्यही किसन दाइहरूको खर्कमा अलि टाढा जाने।
क्या चर्मी हो फिल्ममा त खा भयो
अब त्यही नजिकै होला
हाल्न त आमा त
ल दिलानु ल हिँड्नु हिँड्नु।
आयो।
दही मोहनु छ भन्दै होइन, दही मोहनु पर्यो, घिउ निकालेर हेर्ने सरले।
म त बदलै
धन्न खिचेकै रहन्छ।
बर्बाद हो नि।
यहाँ तातो गरेछ पर्खिनु।
के
मैले क्या पानी आइदिनु बाबु।
बिहान त अब उठ्न सकिन्न, तान्दै गरिन्छ, मेरो त यो दुखेर हुन्न के।
पाडो पान्न छ के भन्छ मलाई, जे गरे नि मलाई
हात दुखेर नभएर
यसरी हुँदैन हो धनको बाला झुले झुल्दैन हो यो मिरमिरेको गाउँ। मिरमिरेको गाउँ लराकी जवान तिम्रै हो राजी नौ हो यो ढाँटे मरी जाउँ।
ल अब यति
नाक पनि कस्तो नाक पुगेर आएको त।
त्यो तानिया पहिले तपाईँले तान्दै
यहाँ दही तान्दैछु।
अलिअलि पाक्न पाक्न ला।
जहिले अनि कान्छै मान्छे हुनुपर्छ है।
भाउजू म जात जात पनि त्यही।
गर्नु त यार भाइ यार दही मोहनी बेलामा।
ल ल हुन्छ हुन्छ, तपाईँ गिलास बरु सेलायो नि त।
है सर।
सुरिलो भाकाले सुरिलो भाकाले छाती चिर्यो आँखाले
सादै खाने के खिर नखाने हो?
अनि तपाईँहरू पो नखाने भन्छ।
पानी सुन्तलै पानी मलाई छोडी खल्लेमा कहाँ जाने नरौ मायालु।
जान्छु हजुर छोडेर हो टाढा, छोडेर हो टाढा, मन त थियो
कोठै भो हो टाढा नरौ माया।
मैले भन्न नपाएपछि अब के गर्ने होइन?
हो त्यसै हो टाढा, हो त्यसै हो टाढा, मन नि त छोडेर नजाउ त नरौ मायालु।
सुन्तला पानी लाम्दा भनी हे माया जुग जानी नरौ मायालु।
स्याबा।
ढाका टोपी पसलमा किन्दैछु म पनि त हो तपाईँको पछि त हिँड्दैछु नरौ माया।
ए दिन सक्दिनँ केही पानी तपाईँलाई, केही पानी तपाईँलाई, खानुहोस् हजुर जानुहोस् हजुरलाई नर मायालु।
दुःख सुख सबैको त्यस्तै हो, हजुर दुःख हो कहिले नि नपाउनु।
ल हेर्नुहोस् कसरी मथिन्छ दाइ। त्यो पाक्यो भने म खिर पकाइहाल्छु कि बरु।
खिर मरे।
अरे मरेर जानु जिन्दगीमा अनि त भए पनि खान त परेन।
नत्र त बजिलो त फिट्टीकै छोड्दैन बस्छ।
ल ल ल पानी आयो, पानी पानी पानी।
किलो फेरि
के के छ यहाँ?
के
सोसियल मिडिया जाने हो त फेरि
अट्दैन
हो सर। धार्ने भरियो यहाँ हेरेर आउनुहोस्।
अब त्यो उहाँ घट्न घटीसम्म त्यो त
नो टचिङ डरमा फेरि एउटा मै पनि डोरो लामो बनाएको छु, अलि छोटो बनाइदिन्छु म।
चामल नि धेरै हालेको छ।
कति हाल्नु चामल? चार।
चार मात्रै?
अलि हाल्नु न खिर बनाउनु पानी बाँकी।
यो साधारण
साधारण भात हो यो।
होइन, पानी यतिले धेरै हुन्छ।
यस्तो आर्गल गरे नागी है कस्तो
बस्नु सर, बस्नुहोस्।
मैले कुकर पाएको चलाउने त।
खै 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 ल।
उल्लुले पाउने।
ठ्याक्कै बुढीले तानेको दही पनि त घट्यो यार। मेरो बुढीले बस यो पो जाने भयो त यार भाइरमा त। ल हेर।
अब
यो हुन्छ, हेर्नु यहाँ, हेर्नु। ऊ हेर्नु पर्छ नि, यहाँ हेर्नु यहाँ।
हेलो।
मेरो बुढी यो नाक माथि पुग्नु भयो यार।
फेरि हामीले मन स्याहारेको।
सक्दो सामान तानेर बुढीले पनि जाने भाडे ठिकै छ। दुखी जीवन गाउँ त यो गीत निकाल्नु त।
फेरि भागा भिन्दै भिन्दै हुन्छ।
देखाइन।
भैँसी त्यसै धबाएर हिँड्छौँ, बरु तिमीहरू डाउन हुन्छ। अहिले मात्रै हो, भोलि बिहान त लुखुर्क हो। हामी त भोलि बिहान त झन् 4 बजे उठेर फेरि पराल थुत्दा पर्यो। म त अझै कुँडो नि पकाउँछु।
हाम्रो त अब कुँडो दिउँ भने यत्रो धेरै मान्छेलाई कुँडो पाउने कुरा भएन, दिन पनि सकिन, कुँडो पनि पाइन्न। आफूले खाने भात त धौधौ पर्छ, कहाँ भैँसीले कुँडो पकाएर दिने?
मलाई त धौधौ भएछ।
उहाँ पाहुनाहरूलाई दिनु न, मासु पाक्यो भने दिनु न। अनि यो पाकिनु त म खिर पकाइँदैन हो नि त। स्याबास बुढी।
तागतै
तागत भयो भए उहाँ चढेर बिहान मैले फोन गर्थेँ घाँस झार्न सक्दिनँ भनेर।
ल दिनुहोस् ल, यसो त पुग्न दिनु त। यो दाइल छुनै नहुने हो क्या?
प्योर बाउन रहेछ क्या यो। न के हुन्छ त?
म त अहिले खाँदिनँ, मेरो खाने टाइममा भएन। अब मेरो काम यहाँ धेरै छ कि, अब खिर पकाउन बाँकी छ। भात बसालेर यहाँ बराबर भयो क्या। यहाँ सरहरूलाई बिचरा भोक लागिसक्यो होला। यहाँ आज कोही पनि सुत्ने होइन। म भोलि गोठ लाने भयो भने यत्तिकै आउनु त बसेर लगाएर जाने हो।
न अनिल खिया छ ठादिछ सेना ठाछ त।
राम्रोसँग पुछेर उस गरेर खान्छ। यो त पुरै भाइरल हुन्छ त नि।
भाउजूले भाइरल बनाइदिनु पर्यो नि त अनि। ल
माथितिर जस्तो हुँदैन क्या यही धारीमा मस्दाखेरि 3 कुरा निस्किन्छ धारीमा।
माथि निस्किन्छ।
ए तराईसम्म त है।
सिङ चौँच गोले सिङ सिङ खान म
दाउरा हाल्नुहोस्।
दाउरै सर्टेज, दाउरै सकियो, दाउ लिएर आउँदा हिरो।
अलि आउनु पर्यो बरु।
भोलि बिहान आउँछ।
भोलि बिहान अहिले हो नि।
अब दाइ गएर घर गएर सुत्नुहुन्छ।
कहाँ सुत्ने?
यो केटाले भन्दा आउनु पर्छ के? यो केटाले भन्दा आउँछ कि राम्रो।
खिर पकाउँदै गर्दाखेरि यहाँ मैले पकाएको घिउ हाल्दैछु।
नहाल्नु भक्कै।
तै नि।
धेरै नहाल्नु माइला।
कसलाई छेडिदिन्छु
भयो कति हालिरह।
भाग्यमा हुने मान्छेले खान्छन्, नहुने मान्छेले खाँदैन क्या।
हजुर खाँदैन होला अहिले।
यहाँ
हेर्नु न श्याम दाइको त्यो।